हेलो, नमस्ते, म आशिष लोप्चन तामाङ। आज म हजुरहरूलाई गोलको बारेमा, लक्ष्यको बारेमा कुरा गर्न गइरहेको छु। लक्ष्य भनेको दुई थरीको हुन्छ स्पेसल्ली, एउटा सर्ट टर्म लक्ष्य र एउटा लङ टर्म लक्ष्य। जसले चाहिँ सर्ट टर्म लक्ष्य लिन्छ, ती व्यक्तिहरूले केही समयको लागि क्षणिक लक्ष्य चाहिँ प्राप्त गर्छ, सफलता चाहिँ हुन्छ। तर जसले चाहिँ 5 टु 10 इयर्स पछिको लक्ष्य निर्धारण गर्छ, ती व्यक्तिहरूले चाहिँ होल लाइफ, होइन, आफ्नो पुस्ता पुस्तालाई पुग्ने गरी चाहिँ सफलता पाउँछ। त्यसकारण लक्ष्य, गोल निर्धारण गर्दाखेरि हजुरहरूले पनि लामो समयको लागि चाहिँ गोल निर्धारण गर्नु, लक्ष्य लिनु होला। धन्यवाद।
हेलो, नमस्ते, म पैसिङ रोन। म आज तपाईँहरूलाई चाहिँ सक्सेसको बारेमा थोरै कुराहरू चाहिँ बताउन गइरहेको छु। सक्सेसको कुनै त्यस्तो एक्ज्याक्टली यही नै हो भन्ने डेफिनेसन चाहिँ हुन्छ जस्तो लाग्दैन, किन भन्दा फरक मान्छेको फरक उद्देश्य हुन्छ। कसैको लागि मिठो खाना पाउनु र कसैको लागि लग्जरियस लाइफ जिउनु चाहिँ एउटा उद्देश्य हुन्छ भने तपाईँको त्यो उद्देश्य परिपूर्ति, उद्देश्य पुरा भइसके पछाडि चाहिँ त्यसलाई सक्सेस मानिन्छ। So success doesn't have any definition, exact definition भनौँ, त्यस्तो हुन्छ जस्तो लाग्छ। सो गोल सबैको हुनुपर्छ, सक्सेस सबैजना हुनुपर्छ है। Thank you.
नमस्ते, म प्रीतिमान तामाङ। म आज लाइफको बारेमा संक्षिप्तमा भन्न चाहिँ गइरहेको छु। लाइफ, तपाईँ हाम्रो लाइफ यति ब्युटिफुल छ, यति सुन्दर छ। लाइफ जिउन तरिका हामीले जान्यौँ भने लाइफ यति ब्युटिफुल छ। सो लाइफमा जिउने एउटा टेस्ट लिनको लागि चाहिँ तपाईँको माइन्ड पोजिटिभ माइन्डेड हुनुहोला र अरूकोलाई पनि तपाईँको त्यो कारणले पनि एउटा सहयोग गर्ने एउटा भावना राखेर लाइफ जिउने गर्नुभयो भने एकदम राम्रो हुन्छ। धन्यवाद।